नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म प्रेमध्वज गहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। समता शिक्षा निकेतन कावासोतीको 10औं वार्षिक उत्सव तथा अभिभावक दिवस सोमबार सम्पन्न। विभिन्न सांस्कृतिक नृत्यहरूको प्रस्तुति। पूर्वी नवलपरासीमा 3 दिन प्रजातन्त्र दिवस मनाइने। जिल्ला समन्वय समितिका संयोजक चेसराम आलेको अध्यक्षतामा समारोह समिति गठन। राष्ट्रिय परिचय पत्र वितरणका लागि आवश्यक पर्ने रकम सरकारले आफ्नै स्रोतबाट खर्च गर्ने। 7 अर्ब 52 करोड रुपैयाँ खर्च लाग्ने अनुमान। पार्टीको सांगठनिक एकता टुङ्गो लगाउन गठित कार्यदलका सदस्यहरूसँग छलफल गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्णय। फागुन 9 गते बिहान 9 बजे कार्यदलका सदस्यहरूसँग सामूहिक छलफल गरिने। र भेनेजुएला सरकारले भेनेजुएला भ्रमणमा रहेका 5 जना युरोपेली सांसदहरूलाई देश निकाला गर्यो। अब समाचार विस्तारमा। पूर्वी नवलपरासीको कावासोती 2 मा रहेको समता शिक्षा निकेतन विद्यालयको 10औं वार्षिकोत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। सोमबार विद्यालयको प्राङ्गणमा भएको कार्यक्रममा विद्यालयका प्रिन्सिपल महेश कुमार भुर्तेलको सभाध्यक्षता रहेको थियो भने कावासोती नगरपालिकाकी प्रमुख चन्द्रा कुमारी पुनको प्रमुख आतिथ्यता रहेको थियो। त्यस्तै कार्यक्रममा विभिन्न निकायका प्रमुख तथा प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। विद्यालयका प्रिन्सिपल महेश कुमार भुर्तेलले प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। विद्यार्थी तथा अभिभावकहरूको उल्लेख्य उपस्थिति रहेको कार्यक्रममा नृत्य तथा साङ्गीतिक प्रस्तुति समेत गरिएको थियो भने परीक्षामा सफल विद्यार्थीहरूलाई पुरस्कार पनि वितरण गरिएको थियो। त्यस्तै विद्यालय प्राङ्गणमा विद्यार्थीहरूले तयार पारेका हस्तनिर्मित सामग्रीहरूको प्रदर्शन पनि भएको थियो। पूर्वी नवलपरासीमा 69औं प्रजातन्त्र दिवस 3 दिन मनाइने भएको छ। प्रजातन्त्र दिवस मनाउनका लागि नवलपुरमा जिल्ला समारोह आयोजक समिति समेत गठन गरिएको छ। जिल्ला स्थित सम्पूर्ण सङ्घ संस्थाको सहभागिता रहने गरी जिल्ला समन्वय समितिका प्रमुख चेसराम आलेको अध्यक्षतामा समारोह समिति गठन गरिएको हो। आगामी फागुन 6, 7 र 8 गतेका दिन प्रजातन्त्र दिवस मनाइने निर्णय भएको हो। जस अन्तर्गत सरसफाई, तिनै दिन साँझ दीप प्रज्वलन तथा दीपावली सङ्घ संस्थाहरूले स्वैच्छिक रचनात्मक कार्यक्रम सञ्चालन गरिने जिल्ला समन्वय प्रमुख चेसराम आलेले जानकारी दिनुभयो। फागुन 7 गते मङ्गलबार बिहान 7 बजे कावासोती फलफुल चोकबाट कावासोती नगरपालिका कार्यालयसम्म प्रभात फेरी तथा पालिका कार्यालयमा प्रजातन्त्र विषयक प्रवचनको कार्यक्रम गरिनेछ। त्यस्तै फागुन 8 गते कावासोती नगरपालिकामा रहेका वृद्धाश्रममा खाद्य तथा आवश्यक सामग्री वितरणको कार्यक्रम हुने आयोजक समितिले जानकारी गराएको छ। नेपालमा 2007 फागुन 7 गते तत्कालीन जहानिया राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापना भएको सम्झनामा यो दिवस मनाइने गरिन्छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वार्ड नम्बर 5 को कार्यालयले पक्लिहावामा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सम्पन्न गरेको छ। ज्येष्ठ नागरिकहरूलाई जाडोबाट जोगाउने उद्देश्यले सम्मान स्वरूप सुस्ता गाउँपालिका वार्ड नम्बर 5 पक्लिहावाले कम्बल वितरण गरेको हो। सुस्ता गाउँपालिका वार्ड नम्बर 5 पक्लिहावामा रहेको 270 ज्येष्ठ नागरिकहरूलाई एक एक थान कम्बल वितरण गरिएको वडाध्यक्ष प्रभुनाथ यादवले बताउनुभयो। सम्मान कार्यक्रममा वडाध्यक्ष प्रभुनाथ यादवको अध्यक्षता रहेको थियो भने सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा पत्रकार श्याम थापा, सञ्जित कुमार शर्मा लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। पूर्वी नवलपरासीको दुमकौली स्थित चौधरी उद्योग परिसरमा रहेको शाश्वत धाममा 20 लाखभन्दा बढी भक्तजनले अवलोकन गरेका छन्। धाम सञ्चालन भएको 2 वर्ष पनि नबित्दै धाममा करिब 20 लाखभन्दा बढी पर्यटकहरूको आगमन भएको हो। प्रस्तुत छ एक रिपोर्ट।
नवलपुरको देवचुली नगरपालिका स्थित शाश्वत धाम अथवा चौधरी ग्रुप अझ सबैले बुझ्ने भाषा सिजीमा पछिल्लो समय बाह्य होस् या आन्तरिक पर्यटकहरूको आगमनमा वृद्धि भएको छ।
नवलपरासीको पूर्व पश्चिम राजमार्ग स्थित चौधरी उद्योग ग्रामसँगै रहेको यस धामको निर्माण उद्योगपति विनोद चौधरीले झण्डै 1.5 दशक लगाएर गरेका हुन्। पिता लुङ्कर दास चौधरीले विक्रमसम्म 2059 फागुन महिनामा शिलान्यास गरेको शाश्वत धाम निर्माणको अभिभारा विनोद चौधरीले विक्रमसम्म 2073 फागुन महिनामा पूरा गरेका थिए। सरकारले सन् 2018मा उत्कृष्ट पर्यटक गन्तव्यका रूपमा शाश्वत धामलाई अवार्ड दिइसकेका छन्। पछिल्लो समयमा शाश्वत धाम आउनेहरूको संख्या दिनहुँ बढ्दो जसो छ। शाश्वत धाम अवलोकन गर्न भनी जुम्लाबाट आएका पर्यटकको अनुभव कस्तो रह्यो त?
धार्मिक स्थल, देवताहरूको हरेक तपाईँको मूर्तिहरू, कला संस्कृतिहरू अनि यसको यो जुन छ नि सौन्दर्य एकदमै राम्रो लाग्यो र अझै पनि बन्ने क्रममा रहेछ। योभन्दा राम्रो भयो भने पर्यटकहरूको धेरै राम्रो तपाईँको आगमन हुन्छ लागिरहेछ र अब अलि म्यानेज गर्नुपर्ने देखिन्छ अझै पनि। विशेष गरेर राम्रो छ, समग्रमा भन्दा धेरै राम्रो छ।
करिब 3 वर्षको अवधिमा 20 लाख पर्यटकहरूले अवलोकन गरेको चौधरी ग्रुपका महाप्रबन्धक मधुसूदन पौडेलले बताउँछन्। शाश्वत धाममा स्वदेशी एवं विदेशी पर्यटकहरूको अत्याधिक मात्रामा आउने गरेको पाइन्छ। खास गरी पशुपतिनाथ र मुक्तिनाथ दर्शनका लागि आउने भारतीय धर्मावलम्बीहरूको मुख्य रोजाइको थलो हुन पुगेको छ। पछिल्लो समय महेन्द्र राजमार्ग हुँदै पूर्व पश्चिम हिँड्नेहरू यहाँ प्रवेश गर्नु अनिवार्य जस्तै भएको छ। पछिल्लो समय स्कुल कलेजका विद्यार्थी विभिन्न समूहमा यहाँ आउने गरेका छन्। दक्षिण भारतीय शैलीको यो मन्दिर र यससँगै रहेको पार्क मुख्य आकर्षण रहेको छ। तर शाश्वत धामभित्र प्रवेश गर्नका लागि शुल्क तिर्नु पर्दैन। निशुल्क भन्दा सशुल्क बनाउँदा, व्यावसायिक रूपमा बनाउँदा आम्दानीको स्रोत हुने केही पर्यटकहरूको भनाइ छ।
निकै रमाइलो, म 3-4 चोटि आइसकेँ यहाँ होइन। यो निकै राम्रो लाग्यो, व्यवस्थित पनि भयो। अलिकति सशुल्क हुनाले अलिकति यसको चाहिँ महत्त्व नबढायो कि अलिक शुल्क राख्ने भने राम्रो हुन्थ्यो कि पर्यटकीय क्षेत्र होइन, यसको आम्दानीको स्रोत पनि हुन्थ्यो, व्यवस्थित अझै राम्रो हुन्थ्यो।
नवलपुर जिल्लाकै प्रख्यात शाश्वत धाम मन्दिरलाई चारैतिर पानीको तलाउले ढाकेको छ। धाममा निर्मित एकाम्बरेश्वर मन्दिरभित्र एउटा ठूलो शिवलिङ्गी रहेको छ। पार्वती, गणेश, हनुमान, सूर्यनारायण, नवग्रह, सतीदेवी लगायतका थुप्रै हिन्दू देवी देवताका प्रतिमाहरू एकाम्बरेश्वर मन्दिरसँगै रहेका छन्। मन्दिर अगाडि शिवप्रति भक्तिभावको मुद्रा सहितको लुङ्करदास चौधरीको शालिग समेत निर्माण गरिएको छ। धामभित्र रहेका अखण्ड अग्निकुण्ड, यज्ञकुण्ड, शक्तिघाट, गौशाला, धर्मशाला, डिजिटल धार्मिक सङ्ग्रहालय आदिको अवलोकन गर्न सकिन्छ। उक्त धाम अहिले नेपालमा मात्र नभई विश्वमा नै चर्चा परिचर्चा व्यापक रूपमा फैलिएको छ।
बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। समता शिक्षा निकेतन कावासोतीको 10औं वार्षिकोत्सव तथा अभिभावक दिवस सोमबार सम्पन्न। विभिन्न सांस्कृतिक नृत्यहरूको प्रस्तुति। पूर्वी नवलपरासीमा 3 दिन प्रजातन्त्र दिवस मनाइने। जिल्ला समन्वय समितिका संयोजक चेसराम आलेको अध्यक्षतामा समारोह समिति गठन। राष्ट्रिय परिचय पत्र वितरणका लागि आवश्यक पर्ने रकम सरकारले आफ्नै स्रोतबाट खर्च गर्ने। 7 अर्ब 52 करोड रुपियाँ खर्च लाग्ने अनुमान। पार्टीको सांगठनिक एकता टुङ्गो लगाउन गठित कार्यदलका सदस्यहरूसँग छलफल गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्णय। फागुन 9 गते बिहान 9 बजे कार्यदलका सदस्यहरूसँग सामूहिक छलफल गरिने। र भेनेजुएला सरकारले भेनेजुएला भ्रमणमा रहेका 5 जना युरोपेली सांसदहरूलाई देश निकाला गर्यो।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
बच्चाका लागि आवश्यक पर्ने हरेक प्रकारका फेन्सी आइटम पाइने आभाना बेबी सप अब कावासोतीमा।
हजुर, हामी कहाँ बच्चाहरूलाई चाहिने लत्ता कपडादेखि खेलौनाका सम्पूर्ण सामग्रीहरू उपलब्ध छन्।
तपाई पनि जन्मदेखि 12 वर्षसम्मका लागि चाहिने राम्रा आकर्षक तथा भरपर्दा जुत्ता, चप्पल, झोला, लत्ता कपडा तथा खेलौनाहरू खरिद गर्न चाहनुहुन्छ भने आउनुहोस् कावासोती थाना चोकको आभाना बेबी सपमा।
आभाना बेबी सप, कावासोती 2, थाना चोक, नवलपरासी, लक्ष्मी प्लाजाको भुइँ तल्ला। प्रोप्राइटर रोजिना थापा मगर, मोबाइल 9867843409, मोबाइल 9815433704।
अब बाँकी न्युज। सरकारले राष्ट्रिय परिचय पत्र वितरणका लागि आवश्यक पर्ने रकम आफ्नै स्रोतबाट खर्च गर्ने भएको छ। यसका लागि 7 अर्ब 52 करोड लाग्ने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। विक्रमसम्म 2075-76 को बजेट वक्तव्यमा 5 वर्षभित्र सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने नीति अनुरूप आगामी वर्ष 15 जिल्लामा कार्यक्रम विस्तार गरिनेछ भन्ने उल्लेख गरिएको छ। तर विभागले 3 वर्षभित्र सबै जिल्लामा राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने योजना कार्यान्वयन सुरु गरेको छ। विभागका महानिर्देशक दीपक काफ्लेले प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा सो जानकारी दिँदै राष्ट्रिय परिचय पत्र वितरणमा लाग्ने खर्च नेपाल सरकार आफैको हुने जानकारी दिए। आर्थिक वर्ष 2066-67 को वार्षिक नीति तथा कार्यक्रम मार्फत सबै नेपाली नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने उल्लेख गर्दै यसको सुरुवात भएको थियो। यसपछि पाँचथर जिल्लाका नागरिकसहित सिंहदरबारभित्र रहेका कार्यालयका कर्मचारीलाई परिचय पत्र वितरण गर्ने कार्य अगाडि बढेको थियो। हाल 60,000 राष्ट्रिय परिचय पत्र छपाई भएको, पाँचथर जिल्लाका 80,000 नागरिकको बायोमेट्रिक सूचना सङ्कलन भई वितरण कार्य सुरुवात भएको र सिंहदरबारभित्र कार्यरत 3,000 कर्मचारी परिचय पत्र प्राप्त गरिसकेका र 7,000को विवरण सङ्कलन भइसकेको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको सांगठनिक एकता टुङ्गो लगाउन गठित कार्यदलका सदस्यहरूसँग छलफल गर्ने निर्णय गरेको छ। पार्टीको सचिवालयको सोमबार बिहान बसेको बैठकले कार्यदलले बुझाएको प्रतिवेदनबारे टुङ्गो लगाउन कार्यदलका सदस्यहरूसँगै एकपटक सामूहिक छलफल गर्ने निर्णय गरेको हो। यही फागुन 9 गते बिहान 9 बजे नै कार्यदलका सदस्यहरूसँग सामूहिक छलफल गरेर पार्टीको सांगठनिक एकीकरण सम्बन्धी आवश्यक नीति र निर्णय लिने निर्णय गरिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। रामबहादुर थापा नेतृत्वको कार्यदलभित्र विवाद भएपछि पार्टी एकता सम्बन्धी टुङ्गो लगाउने कामलाई पूर्णता नदिई कार्यदलले आफ्नो प्रतिवेदन सचिवालयमा बुझाएको थियो। बैठकमा त्यो कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल गर्दै त्यस सम्बन्धमा आवश्यक नीति र निर्णय लिन कार्यदलका सदस्यहरूसँग सामूहिक रूपमै छलफल गर्ने निर्णय गरिएको हो। सत्ता र सरकारको नाममा भएको भ्रष्टाचार, कालोबजारी, हत्या, हिंसा, बलात्कारी जस्ता विषयहरूको भण्डाफोर गर्दै सरकार विरुद्ध नेकपा क्रान्तिकारी माओवादी सम्बद्ध देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले मङ्गलबारबाट मेची महाकाली अभियान सुरु गर्ने भएको छ। अभियान एकैसाथ देशका 4 स्थानबाट हुने भएको छ। देशभक्त जनगणतान्त्रिक मोर्चाका अनुसार झापाको काँकडभिट्टा, कञ्चनपुरको गाचौकी, कास्कीको पोखरा र काठमाडौँको शान्ति बाटिकाबाट एकसाथ अभियानको उद्घाटन गरेर अभियान सुरु गरिनेछ। अभियान फाल्गुन 21 गतेसम्म चल्नेछ। अभियानको काठमाडौँमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले, झापाको काँकडभिट्टामा देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष सीपी गजुरेलले, कञ्चनपुरको गाचौकीमा सचिव परी थापाले र कास्कीको पोखरामा मोर्चाका सचिवालय सदस्य तथा 4 नम्बर प्रदेश संयोजक केशव बहादुर परियारले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। पछिल्लो समयमा निकै चर्चामा रहेको गायक पशुपति शर्माको लुट्न सके लुट बोलको गीतको प्रसङ्ग प्रतिनिधि सभासम्म पुगेको छ।
सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा गायक पशुपति शर्माले गाएको लोकदोहोरी गीतलाई लिएर प्रमुख प्रतिपक्षी र सत्तापक्षका सांसदबीच दोहोरी चलेको छ। बैठकको शून्य समयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले गायक पशुपति शर्मा जनगायक रहेको भन्दै सरकारले उनले गाएको गीत प्रतिबन्ध लगाउनुले लोकतन्त्र कहाँ छ भनेर प्रश्न उब्जिएको बताए। पशुपतिले ऐना देखाए ऐना फुटाउने कि अनुहार सफा गर्ने सिंहले प्रश्न गरे। नागरिकको भावना समेटेर शर्माले गीत गाएको भन्दै त्यसको सम्मान स्वरूप आफूले पाउने फाल्गुन महिनाको तलबबाट 25,000 रुपैयाँ पुरस्कार दिने सिंहले घोषणा समेत गरे। त्यस्तै शून्य समयमा बोल्ने समय पाएका सत्तारूढ दलका सांसद झपट रावलले सिंहलाई जवाफ दिए। उनले गायक शर्माले गाएको गीत सिंहलाई गाउन चुनौती दिँदै त्यसरी गाए आफ्नो एक महिनाको तलब नै दिने घोषणा गरे। रावलले भने पुरस्कार घोषणा गर्ने सांसदले यही गीत गाए एक महिनाको तलब दिन्छु। रावलले शर्माको गीत प्रायोजित रूपमा आएको रहस्य प्रतिपक्षी सांसदले पुरस्कारको घोषणा गर्नुले सत्य बाहिरिएको दावी समेत गरे। अब पालो जनताको विचारको। नेपालमा वार्षिक रूपमा 11.36% दरले लागु औषध प्रयोगकर्ता बढेको एक तथ्याङ्कले देखाएको छ। लागु औषध दुर्व्यसनीमा विशेष गरी भर्खरका युवा युवतीहरू फँसेका छन्। यसैबीच आज हामीले लागु औषध नियन्त्रणका लागि सम्बन्धित निकायले के गर्नुपर्ला भनेर केही व्यक्तिहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
एउटा उचित परामर्श, सर्वप्रथम त उचित परामर्श योबाट चाहिँ टाढा रहनु भनेर, त्यसपछि उपचारको रिहेबिलिटेसन सेन्टरमा चाहिँ राखेर उसलाई चाहिँ उपचार क्रमिक रूपमा अगाडि बढाउने, अनि उपचार पश्चात पनि चाहिने परामर्श र साथमा चाहिँ एउटा केही एउटा आयमूलक कामहरू, सिपमूलक कामहरू उनीहरूले पाए भने उनीहरू चाहिँ एउटा के त भन्दाखेरि आफ्नो एउटा दैनिक दिनचर्यामा एउटा लाग्ने हरेक ती कुराहरूमा चाहिँ उस आफ्नो जीवनयापन गर्न सक्ने खालको कुराहरूमा चाहिँ लाग्न सकेपछि चाहिँ एउटा भनौँ दुर्व्यसनमा फँसेको व्यक्तिहरूको अनि के हुन्छ त भन्दा उद्धार हुन्छ। उनीहरू चाहिँ फेरि के त भन्दा पुनर्स्थापित भएर आफ्नो जीवनलाई फेरि अगाडि सुचारू रूपमा चाहिँ लिएर जान सक्छन्।
कसरी क्षतिबाट हुने समाजलाई हुने क्षति चाहिँ कसरी चाहिँ एकदम न्यूनमा चाहिँ झार्न सकिन्छ भन्ने कुरामा चाहिँ विश्वास राख्छु है। अनि यसको लागि चाहिँ हामीसँग चाहिँ विभिन्न अभिमुखीकरण कार्यक्रमहरू है निरन्तर रूपमा हुनु पर्यो। स्थानीय सरकारले स्थानीय सरकारवालाहरूलाई है अनि जो चाहिँ दुर्व्यसनीहरू छन्, हिजो चाहिँ नसा प्रयोग गरेर चाहिँ आज सुध्रिनु भएको दुर्व्यसनीहरूको अगुवाईमा चाहिँ विभिन्न खालको कार्यक्रमहरू चाहिँ गरेर चाहिँ हामी समाजमा चाहिँ हुन सक्ने क्षतिहरू चाहिँ कम गर्न सकिन्छ भन्ने लाग्छ।
रिहाबमै कसैलाई चाहिँ एउटा प्रोग्रामको मार्फत कसैको होइन स्कुलहरूमा अनि गाउँ टोलमा चाहिँ हामी चाहिँ एउटा आउटरिच प्रोग्राम पनि गरिरहेका छौँ। अरू अब जस्तो प्रोग्रामको विषय गर्दा हामी चाहिँ भित्री एउटा अब प्रोग्रामको कुराहरूमा योगा मेडिटेसन कुराहरू है, बाहिरबाट ड्रग युजरहरू चाहिँ अनि अहिले चाहिँ नसारहित भएर चाहिँ अनि उहाँले चाहिँ सेसन दिनुहुन्छ क्या, त्यसरी चाहिँ उहाँलाई चाहिँ गइरहेको छौँ। खासै त्यस्तो केही।
कार्यक्रमहरूले कतिको उपलब्धिमूलक हुन सक्ला, कति यी कार्यक्रमको उपादेयता के भन्ने प्रश्न जहाँसम्म छ। अब यी कार्यक्रमहरू गरिरहँदा यहाँ आज सरकारवालाहरूलाई आमन्त्रण गरिएको छ र सम्पूर्ण सरकारवालाहरूलाई लागु पदार्थको बारेमा केही चेतनामूलक कार्यक्रमहरू गरिएको छ। तर यहाँबाट निस्केर गइसकेपछि, ढोकाबाट निस्केर गइसकेपछि उहाँहरूले आफ्नो कार्यक्षेत्रमा लक्षित वर्गहरू समक्ष दुर्व्यसनीको बारेमा कति सचेतना फैलाउन सक्नुहुन्छ, कति मानिसलाई सचेत गराउन सक्नुहुन्छ भन्ने कुरा प्रमुख कुरा हो जस्तो मलाई लाग्छ। र मेरो आफ्नो व्यक्तिगत विचारमा के लाग्छ भने कुनै पनि ठाउँमा, कुनै पनि स्थानहरूमा दुर्व्यसनलाई नियन्त्रण गर्नको निमित्त हिजो दुर्व्यसनमा परेका र अहिले रिकभर भइरहेका, दुर्व्यसनबाट मुक्त भएर सामान्य मानिसको जीवन निर्वाह गरिरहेका व्यक्तिहरूलाई परिचालन गर्न सकियो भने बढीभन्दा बढी उपलब्धि हासिल हुन सक्छ र त्यसको।
अब अन्तर्राष्ट्रिय न्युज। भेनेजुएला सरकारले भेनेजुएला भ्रमणमा रहेका 5 जना युरोपेली सांसदहरूलाई देश निकाला गरेको छ।
विपक्षी नेता जुआन गोइदोले सरकारको उक्त कदम अविवेकी भएको प्रतिक्रिया दिएका छन्। युरोपेली संसदका सदस्यलाई देश निकाला गर्नुपर्ने स्पष्ट कारण भेनेजुएला सरकारले खुलाएको छैन। स्पेनका तर्फबाट युरोपेली सांसद एस्टभ्यान गोन्जालेज फोन्सले भनेका छन्, हामीलाई भेनेजुएला छाड्न भनिएको छ, हाम्रो पासपोर्ट खोसिएको छ। देश निकाला गर्नुपर्ने कारणबारे सरकारले हामीलाई केही बताएको छैन। यो पछिल्लो घटनाले राष्ट्रपति निकोलास मदुरो र अन्तर्राष्ट्रिय समुदाय बीचको तनाव अझ बढाएको छ। अब अन्त्यमा खेल न्युज। पोखरामा जारी प्रदेश स्तरीय छनौट खेलकुद प्रतियोगितामा पूर्वी नवलपरासीका खेलाडीहरूले 9वटा स्वर्ण पदक जितेका छन्। फाल्गुन 3 गतेबाट पोखरामा सुरु भएको 8औं राष्ट्रिय खेलकुद प्रदेश स्तरीय छनौट प्रतियोगितामा पूर्वी नवलपरासीले एथलेटिक्स विधाका 18वटा स्वर्ण मध्ये 9वटामा स्वर्ण पदक हात पारेको हो। त्यसैगरी अहिलेसम्म सकिएको प्रतियोगिताहरूमा जिल्लाका खेलाडीहरूले 5वटामा द्वितीय र 6वटामा तृतीय स्थान हात पारेका छन्। जिल्लाका लागि कल्पना श्रेष्ठले 3 र प्रकाश राणा मगरले 3 स्वर्ण प्राप्त गरेका छन्। त्यसैगरी विनोद थनेतले 2 र डोलमाया महतोले 1 स्वर्ण पदक जितेकी छन्। प्रतियोगितामा खेलाडी लिएर गएका खेल शिक्षक निराजन महतोका अनुसार कल्पना श्रेष्ठले छात्रातर्फको 100 मिटर दौड, 400 मिटर दौड र छात्रातर्फकै 200 मिटर दौडमा स्वर्ण पदक जितेका हुन्। त्यस्तै प्रकाश राणा मगरले छात्रतर्फको 100 मिटर दौड, 200 मिटर दौड र ट्रिपल जम्पमा स्वर्ण पदक जितेका हुन्। विनोद थनेतले सटपुट र डिस्कस थ्रोमा स्वर्ण जितेका छन् भने नवलपुरकै डोलमाया महतोले 10 किलोमिटर दौडमा स्वर्ण जितेका छन्। प्रदेश स्तरीय छनौट प्रतियोगितामा फाल्गुन 25 गते प्रदेश स्तरीय छनौट प्रतियोगिता फाल्गुन 25 गते सकिनेछ भने प्रदेश स्तरीय छनौट प्रतियोगिताबाट प्रथम भएका खेलाडीहरू 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुन पाउनेछन्। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। समता शिक्षा निकेतन कावासोतीको 10औं वार्षिक उत्सव तथा अभिभावक दिवस सोमबार सम्पन्न। विभिन्न सांस्कृतिक नृत्यहरूको प्रस्तुति। पूर्वी नवलपरासीमा 3 दिन प्रजातन्त्र दिवस मनाइने। जिल्ला समन्वय समितिका संयोजक चेसराम आलेको अध्यक्षतामा समारोह समिति गठन। राष्ट्रिय परिचय पत्र वितरणका लागि आवश्यक पर्ने रकम सरकारले आफ्नै स्रोतबाट खर्च गर्ने। 7 अर्ब 52 करोड रुपियाँ खर्च लाग्ने अनुमान। पार्टीको सांगठनिक एकता टुङ्गो लगाउन गठित कार्यदलका सदस्यहरूसँग छलफल गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्णय। फागुन 9 गते बिहान 9 बजे कार्यदलका सदस्यहरूसँग सामूहिक छलफल गरिने। र भेनेजुएला सरकारले भेनेजुएला भ्रमणमा रहेका 5 जना युरोपेली सांसदहरूलाई देश निकाला गर्यो। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म प्रेमध्वज गाहा पनि बिदा हुन्छु। नमस्कार।